हाम्रै अब जीटीए चिफको स्टेटमेन्टहरू हावा चल्दैछ अरे यहाँनिर कि हावा होइन, यो हावा होइन। प्रगतिलाई कसैले रोक्नु सक्दैन, पक्रिनु पनि सक्दैन। अब तुफान आउँछ, तुफान हो कि भन्नुहोस् है, अब तुफान आउँछ। त्यति बेला तिमीहरू जस्तो पत्करहरू कति उडेर जान्छ। हामीलाई यो आन्दोलन गर्नु मन थिएन, हामी पनि काम गर्छौँ, काम गरेर खान्छौँ भनेर हामीले सोचेको थियौँ। तर जुन 2024मा हाम्रो यो श्रमिक भवनमा हामीले आँसु झार्यौँ नि, त्यसको प्रतिफल चाहिँ हो यो निक्लेको यो कम्पनीको लागि। त्यो आँसु चाहिँ अब नि आधी भएर आउँछ यहाँनिर, खोला होइन समुद्र भएर बगाउनुपर्छ हामीले त्यहाँ। हो कि भन्नुहोस्, समुद्र जस्तो भएर बगिनुपर्छ अब हामी यहाँनिर। अब चल्दैन तिमीहरूको त्यो थोत्रे नीतिहरूले। हामी के यहाँनिर जहिले तहिले हामी के दास भएर जिउनु हो यहाँनिर? अब दास प्रथा हट्नुपर्छ कमान एरियाबाट हाम्रो, हो कि होइन भन्नुहोस्? दास प्रथा हट्नुपर्छ। अब हामी दास छैनौँ, हामी आफू नै सबल भएर निक्लिनुपर्छ। हामीलाई यो कमानको हाजिरा 250 पुगेको छ। यो कसै श्रमिकले भन्नुहोस्, यो दार्जिलिङ होल दार्जिलिङको श्रमिकले भन्नुहोस्, 250ले तपाईँले रोजीरोटी चलाउनु भएको छ भने तपाईँले यहाँ आएर भन्नुहोस्। तपाईँकोले त त्यो चलाएको नि, तपाईँ कहाँ पुग्छ भन्यो? गिनिज बुक अफ वर्ल्ड रेकर्डमा तपाईँको रेकर्ड हुन्छ त्यो, हो कि होइन भन्नुहोस् त? उल्टा पैसा पाउनुहुन्छ, लु आएर भन्नुहोस्। अन्त श्रमिकलाई चलाउने प्रयास नगर्नुहोस्। मैले हिजो पनि एक दुईवटा स्टेटमेन्टहरू सुनेको थिएँ होइन, पढेको थिएँ। हाम्रै अब जीटीए चिफको स्टेटमेन्टहरू हावा चल्दैछ अरे यहाँनिर कि हावा होइन, यो हावा होइन। प्रगतिलाई कसैले रोक्नु सक्दैन, पक्रिनु पनि सक्दैन। अब तुफान आउँछ, तुफान हो कि भन्नुहोस् है, अब तुफान आउँछ। त्यति बेला तिमीहरू जस्तो पत्करहरू कति उडेर जान्छ। हामी जुन हाम्रो यो रास्ता हामीले अप्नाएको छौँ त्यो सही रास्ता छ। त्यही कारण त तिनीहरू प्रगतिलाई साथ देऊ साथ देऊ भन्छ, प्रगतिले तिमीहरूलाई साथ दिँदैन। अब कसैले साथ दिँदैन। अब तपाईँहरूलाई हामी अडिग रहनुपर्छ। हाम्रो माग एकदम सही हो, हामी लिएरै छाड्नुपर्छ। हामीलाई 20% पनि चाहिन्छ, 4% पनि चाहिन्छ, मिनिमम वेजेस पनि चाहिन्छ हामीलाई। अब यहाँ दिनैपर्छ। यदि दिनु सक्दैन तिमीहरू जाऊ, छोडेर जाऊ, लिगल रूपले छोडेर जाऊ। तिमीहरू मात्रै हो चलाउनु सक्ने, हामी पनि चलाउन सक्छौँ। श्रमिकले सक्छ चलाउनु, सक्छ सक्दैन भन्नुहोस्। त्यही कारण श्रमिकको हाम्रो मनोबलहरू घटाउने प्रयास गर्दैछ यहाँनिर होइन। हामी सबै एक हुनुपर्छ। हाम्रो यो अडिग मागमा हामी अडिग रहनुपर्छ। जहिले पनि भन्छु म होइन, सुन्नु सक्छौ भने सुन, बोल्नु सक्छौ भने बोल, हातले गर्नु सक्छौ भने गर, तर श्रमिकलाई पछि ठेल्ने डिमोटिभ गर्ने शब्दहरू प्रयोग नगर तिमीले यहाँनिर। गर्छौ भने मोटिभेसन शब्दहरू प्रयोग गर यहाँनिर। के गर्छ भन्नुहोस् है। श्रमिक कहिले पनि पछि हट्नु हुँदैन। हामी एक श्रमिक हो। श्रमिकले चाह्यो भने यो संसारको के जुनै कुनामा गएर पनि श्रमिकले आन्दोलन गर्नु सक्छ। हामीलाई त्यो योहरू त आन्दोलन गर्दैछ, 2-3 दिनमा आइहाल्छ पछि, त्यो नसोच तिमीहरूले। अरू कमान जेसो गर तिमीहरू अक्टोबरमा आएर रुनु परेको त फेरि हामी देख्नै पर्छ। सिधै भन्छ हाम्रो छिमेकी कमान सिंगबलीको छिमेकी कमानहरू थुप्रै छ होइन, मर्माको छिमेकीहरू थुप्रै छ, मन्जुको छिमेकी थुप्रै छ होइन। तिमीहरू नि सेप्टेम्बर अक्टोबरमा त्यो श्रमिक भवनमा 4% दे 4% दे भनेको त देख्नु नपाओस् हामी। सिधै छ कुरो, सबै एक शब्दमा आउन, सबै एक मागमा हो। किन त्यो पट्टी टिप्नु के ठुलो कुरो हो? कति त हामी टिपिरहेको त हो नि, ठुलो कुरो हो र त्यो। त्यही कारण अरूहरूले जेसुकै भन्नुहोस् त्यो नसुन्नुहोस् तपाईँहरूले होइन। हाम्रो माग पुरा गर्नुको लागि हामी एक भएर अडिग भएर बस्नुपर्छ। कसैको लोलो पदमा नआउनुहोस्। अब श्रमिकले हातमा सिक्कल मात्रै होइन, कलम पनि लिएको छ नि फेरि, कलम पनि छ श्रमिकसँग चाहिँ, सिक्कल चलाउने मात्रै होइन नि फेरि। अब श्रमिक हाम्रो आमा बाउ लु बाजे बजू पढेको थिएन अरे, तर मेरो बाजे नि त्यो टाइममा मेरो बराजु रोमनीको अक्षर पढेको मान्छे हो मेरो बराजु, सिधै भन्दैछु म। तपाईँहरू पनि छ नि त, त्यस्तोहरू छ नि त, हो कि भन्नुहोस् त। ब्रिटिसको टाइममा रिपोर्टरको काम गर्थ्यो मेरो बराजुले, यो सिंहबली कमानमा घोडामा जान्थ्यो अरे भनेको सुनेको, किप्तदन्तीहरू हो योहरू होइन, प्रत्यक्षदर्शी त थिएन हामी होइन। अन्त त्यस्तो त्यस्तो मान्छेहरू यहाँनिर हाम्रो जन्म लिएको छ होइन। हाम्रो यो दार्जिलिङमा चिया, यो दार्जिलिङ चलाउने नै चिया श्रमिकको छोराहरू हो, तपाईँहरूलाई थाहा छ त, हो कि भन्नुहोस् त। हाम्रो स्वर्गीय सुभाष घिसिङज्यू के ऊ बजारमा जन्मेको हो? यहाँ हाम्रो कमानमा जन्मिनु भएको नि उहाँ पनि, उहाँले हामीलाई बाटो देखाइदिनु भएको हो नि त। हामी दबिनु हुँदैन नि बिचरा। ऊ त साहित्य, उसले साहित्य लेख्थ्यो, नोबलहरू लेख्थ्यो उहाँ। उहाँ त आर्मीमा जानुभएको थियो, आर्मीमा थियो उहाँ। उहाँको एउटा किताब आएको छ लुङखुङ क्याम्प भन्ने, थाहा छ होला तपाईँहरूलाई, पढ्नु भएको होला, 12तिर पढेको होला होइन तपाईँहरूले।
लुङखुङ क्याम्प लेखेर बिचरा त्यहाँनिर देखाइदिएको छ कि त्यो उयो नागाल्यान्डतिरको चाहिँ आन्दोलनहरू। अरे हामी पनि गोर्खा हौ, हामीलाई पनि यस्तै दबाइरहेको छ भनेर बिचरा आफ्नो काम छोडेर यहाँ आएर हाम्रो केही होस्, हाम्रो यहाँ क्षेत्रको पनि मानिसहरूले चाहिँ न्याय पाओस् भनेर उहाँ बोलिदिनु भएको हो। तर उहाँलाई खेद्यो, राम्रो मान्छे जान्दै यहाँ मान्दैन मान्छेहरूले, राम्रो मान्छे हो कि भन्नुहोस् त, राम्रो मान्छेलाई हटाइहालौँ भन्छ। त्यही कारण हामीलाई राम्रो मान्छे खोज्नुपर्छ, राम्री राम्रै खोजेर हुँदैन। राम्रो मान्छे खोज्दा राम्रो, जसले चाहिँ नेतृत्व सठिक गरोस्, हो कि भन्नु त, सठिक ढङ्गले लैजाओस् हामीलाई होइन। हामी श्रमिकहरू हो, हामी सबै एक हुनुपर्छ, कहिले पनि हामी हट्ने प्रयास हुनु हुँदैन। अब अघि बढ्यौँ त बढ्यौँ बढ्यौँ, अब बरु त्यो झोलेहरूलाई म सिधै भन्छु, तिमीहरूलाई अगाडि त म राख्नु सक्दिनँ, पछाडिबाट ठेल्नुमा म तिमीहरू काम लाग्छ ठेल्नुमा, हो कि भन्नु त? पछि त त्यो तिमीहरूलाई कन्दा दिने त हामी नै हो त हौ। तिम्रो त्यो आउँछ, त्यो नेता आउँछ, बजारको नेता आउँछ, कन्दा दिनु आउँछ, तिम्रो त्यो गड्डा खन्नु आउँछ, सामानको 4 लेबर चाहिन्छ त्यसलाई गड्डा खन्नुको लागि। के गर्छ भन्नुहोस् है, त्यो कुरोहरू पनि याद राख्नुहोस् तपाईँहरूले होइन। यदि केही गर्नु सक्दैन भने चुप लाएर बस्नुहोस्, चुप लाएर आरामसँगले बरु खाँदै बस्नुहोस् होइन। के खानुहुन्छ मिठो मिठो पाउँछ होला तिमीहरूले, मिठो मिठो खाँदै बस्नुहोस्। तपाईँहरू श्रमिकको मनोबल घटाउने प्रयास नगर्नुहोस्। हामी श्रमिक एक हुनुपर्छ, श्रमिक अरूको कुरामा ठ्याक्कै आफै आफू एक एकजना अब लिडर भएर निक्लिनुपर्छ। हाम्रो श्रमिकै लिडर हुनुपर्छ, त्यो नेताको पछि लागेर हुँदैन अब।
सही कुरो, एकदम एकदम दामी कुरो।
र अब धेरै के भन्नु होइन, अब यति नै हो, सबै वक्ताहरूले भनिसकेको छ तपाईँहरूलाई होइन। हाम्रो आन्दोलन यो संवैधानिक मागको आन्दोलन हो होइन। हामी यो आन्दोलनलाई कुनै अब हिंसात्मकतिर पनि नलैजाउँ, एकदम सही ढङ्गले बौद्धिक तरिकाले हामीले यो आन्दोलनलाई अघि बढाएर जानुपर्छ। अब यो म्यानेजर होइन, अब म्यानेजमेन्ट पक्षलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस् पानी आयो हिजो, अब टेन्सन हुनु पर्दैन, हिजो पानी आइदियो, अब त प्रकृतिले पनि हामीलाई साथ दिइरहेको छ। अब झन् हौ हौ अन्त यो झोलेहरूले पनि लाल चुहाउँछ, अन्त कान फुक्नु थाल्छ, ए टिप टिप टिप, कोही टिप्दैन, हाम्रो 4 डिभिजनले त भनिदिइहालेको छु।